स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ ऐतिहासिक आमबारी खेल मैदानमा भव्य रूपमा सम्पन्न भएको दोस्रो दमक खेलकुद महोत्सवमा वडा नम्बर 5 ले ऐतिहासिक सफलता हात पारेको छ। नगरका 10वटै वडालाई पछि पार्दै वडा नम्बर 5 क्रिकेट प्रतियोगितामा च्याम्पियन र फुटबलमा उपविजेता बन्न सफल भएको हो। यसै ऐतिहासिक सफलताको खुसियालीमा दमक वडा नम्बर 5 कार्यालयले शनिबार एक भव्य कार्यक्रमको आयोजना गरी आफ्ना विजयी खेलाडीहरूलाई माया र सम्मान सहित भव्य सम्मान गरेको छ। वडाको आफ्नै आँगनमा सम्मानित हुन पाउँदा खेलाडीहरूमा बेग्लै उत्साह र खुसी छाएको थियो। खेलाडीहरूको सिप र संस्थागत विकासलाई थप मजबुत बनाउन वडाले प्रदीप गुरुङको अध्यक्षतामा 9 सदस्यीय खेलकुद समिति समेत गठन गरेको छ। समितिको उपाध्यक्षमा बादल माझी, सचिवमा कपिल धिमाल, कोषाध्यक्षमा दिपेन गुरुङ र सहसचिवमा रेजिना राई चयन हुनुभएको छ। यो आधिकारिक समिति गठन भएसँगै आगामी दिनमा खेलाडीहरूलाई खेल अभ्यास र प्राविधिक सहयोग जुटाउन ठूलो मद्दत पुग्ने अपेक्षा राखिएको छ। खेलाडीहरूले खेल मैदानमा बगाएको पसिनाको कदर गर्दै वडा सदस्य खडक बहादुर राईले खेलमा हार र जित स्वाभाविक प्रक्रिया भएको बताउनुभयो। उहाँले फुटबलमा दोस्रो स्थान हासिल गरे पनि त्यसलाई जितकै रूपमा लिएर अघि बढ्न खेलाडीहरूलाई आग्रह गर्नुभएको छ। खेलमा हार र जित दुवै हुन्छ। दोस्रो दमक खेलकुद महोत्सवको फुटबलमा हाम्रा खेलाडीहरू दोस्रो भए पनि यसलाई हामीले जितकै रूपमा लिनुपर्छ। क्रिकेट प्रतियोगितामा प्रथम भएर आउँदा हामीलाई निकै खुसी लागेको छ। खेलाडीहरूको यो उत्कृष्ट प्रस्तुतिको प्रशंसा गर्नुभएको छ।
यो पालि हामीले क्रिकेट, ताइक्वान्डो लगायतका खेलहरूमा स्वर्ण पदक प्राप्त गरेका छौँ। त्यसै गरी फुटबलमा हामी दोस्रो भयौँ। दोस्रो हुँदा पनि हामीले सशक्त रूपमा हाम्रो खेल पस्क्यौँ र हामीले 3 नम्बरको टिमलाई फाइनलमा हामीले परास्त गर्न सकेनौँ र उनीहरूले पनि हामीलाई परास्त गर्न सकेन। हामी बराबरीको स्थितिमा थियौँ। हाम्रो खेल उत्कृष्ट थियो हाम्रो फुटबल खेलाडी साथीहरूको, र पनि भाग्यवश हामी पेनल्टी सुट आउटको आधारमा हामीले उपविजेता बनाउनु पर्यो। र पनि त्यसलाई हामीले एउटा जितको उत्सव बनायौँ, जित मान्यौँ, त्यो पनि जित हो। त्यस कारणले भाइ बहिनीहरूले, फुटबलका भाइ बहिनीहरूले यसलाई सहजै स्वीकार्नुहुन्छ, यसलाई जितको रूपमा लिनुहुन्छ र हाम्रो वडाले पनि त्यसलाई जितको रूपमा स्वीकारेको छ।
खेल महोत्सवलाई थप व्यवस्थित र नेपालकै एउटा नमुना खेलकुद उत्सवका रूपमा विकास गरिएको दावी सरकारवालाहरूले गरेका छन्। नगर खेलकुद विकास समितिका अध्यक्ष भीम केसीले दमकको यो खेल महोत्सव नेपालकै उत्कृष्ट खेल अभियान भएको दावी गर्नुभयो। साथै उहाँले आगामी दिनमा अझ धेरै विधाका खेलहरू थप गर्दै शारीरिक रूपमा फरक क्षमता भएका नागरिकहरूका लागि अपाङ्गता मैत्री खेलहरू समेत समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। खेलाडीहरूलाई आगामी दिनमा अझ बढी मिहिनेतका साथ उत्कृष्ट रूपमा प्रस्तुत हुन आग्रह गर्नुभएको छ।
हामीले पहिलो वर्ष केही दुःख कष्टसहित हामीले आयोजना गरेको थियौँ र यस वर्ष हामीले सबै विधामा सधैँ सबै जुन खालका खेलहरूमा हामीले जम्मा 9वटा खेलहरू समावेश गऱ्यौँ। त्यो 9वटा खेलहरू हामीले दमक नगरपालिकामा सञ्चालन भइरहेका खेलहरूलाई हामीले सुचारू गरेका छौँ र आगामी दिनमा हामीले अरू खेलहरू जस्तै बक्सिङ, त्यस पछाडि हामीलाई यसपल्ट फेरि अपाङ्गबाट पनि आएको छ कि उहाँहरूले कि हामीलाई बास्केटबल गराइदिनुहोस्, कि व्हिल चेयरबाटै बास्केटबल गराइदिनुहोस्, कि हामीलाई म्याराथन गराइदिनुहोस् भनेर आउनुभएको छ। र आगामी हामीले वर्षमा आगामी खेल त्यो खेललाई पनि हामी समावेश गर्नेछौँ।
खेलाडीहरूको अथक मिहिनेत, अनुशासन र वाडाप्रतिको समर्पणले नै आज दमक वडा नम्बर 5 को शिर उच्च भएको भन्दै वडाध्यक्ष इन्द्र गुरुङले खेलाडीहरूलाई धन्यवाद सहित बधाई ज्ञापन गर्नुभएको छ। वडाध्यक्ष गुरुङले खेलाडीहरूको सुख दुःख र खेल क्षेत्रको वृद्धि विकासमा वडा कार्यालय सधैँ अभिभावक बनेर साथमा रहने भरोसा दिलाउनु भएको छ।
हुँदा मात्रै हामीले आज यति धेरै सङ्ख्यामा खेलाडीहरू सहभागी गर्न सक्यौँ र यति धेरै मेडल र प्रमाणपत्रहरू हामीले हासिल गर्न सक्यौँ। यसतर्फ
म खेलाडी र खेलाडीको अभिभावकज्यूहरूलाई वडा समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो साँच्चै खेल महोत्सव भनेको अघि खेलकुद समितिको संयोजकले भन्नुभयो, कम्तीमा मङ्सिर महिनाभित्र हुनुपर्थ्यो, तर हामीलाई विभिन्न कारणले गर्दाखेरि यो खेलकुद महोत्सव ढिलो भएको कारणले गर्दा र यो त्यसको विषम परिस्थितिको कारणले गर्दा पनि धेरै खालका कठिनाइका बावजुद पनि दमक नगरपालिकाले यति धेरै विधाहरूमा ठुलो सङ्ख्यामा खेलाडीहरूलाई सहभागी गराएर एउटा खेलकुद महोत्सव सम्पन्न गर्न सकेको छ।
खेलमा हार र जित त एउटा पाटो मात्रै हो। आजको खेलबाट पाठ सिकेर भोलि मैदानमा अझ उत्कृष्ट प्रदर्शन गर्छु भन्दै दृढ सङ्कल्पका साथ अगाडि बढ्नु नै एक सच्चा खेलाडीको वास्तविक सफलता हो। वडा कार्यालयले देखाएको यो उत्साहजनक तत्परता र खेलाडी सम्मानको परम्पराले पक्कै पनि दमकका नवप्रतिभाहरूलाई आगामी दिनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल मैदानसम्म पुग्न गतिलो हौसला र ऊर्जा मिल्ने देखिन्छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।